नमस्ते, म निवेश थापा निबु, मुक्तक सरोबर धनगढी। आज पनि म हजुरहरू सामु टुपुक्क आइपुगेको छु, उही समय, उही पल, उही घडी है। हजुरहरूको माया अनि यो ममताले गर्दा पनि मन आतुर भएर यो दिन अनि यो समय कतिखेर जाला अनि कतिखेर आइतबारको त्यो रात आउला भन्ने मनमा खुल्दुली लागिरहेको हुन्छ है। म यसै समय यसै टाइम 9:15 करिब हजुरहरूको सामु 9:15 जाँदा आउँछु अनि 10 बजेसम्म करिब हजुरहरूको साथमा भलाकुसारी गरेर बस्छु है। अझै पनि सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमन पनि गर्न चाहिँ मुक्तकी पारखी मन अनि अग्रश्रेष्ठहरू नवप्रतिभाशाली मनहरूमा पनि धेरै धेरै माया र मिठो सम्झना। आज चाहिँ मुक्तक सरोवरको नयाँ श्रृङ्खलाबाट मैले केही आफ्नो मनको भावलाई साभार गर्ने जमर्को गरेको छु। कृपया कस्तो लाग्छ प्रतिक्रिया, सुझाव, सल्लाह अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश र अपेक्षा राखेको छु। अब मेरो आजको श्रृङ्खला यसरी सुरु हुन्छ। श्रृङ्खलाको हेडिङ पोस्ट लाइन चाहिँ छोरा मान्छेको जिन्दगी रहेको छ अनि छोरा मान्छेको जिन्दगीको श्रृङ्खला चाहिँ यसरी सुरु हुन्छ है। हो हजुर, पक्कै हामी छोरा मान्छे हो नि। हो हजुर, पक्कै हामी छोरा मान्छे हो नि। छोरा मान्छेले धेरै गर्नुपर्छ, दुःख अनि कष्ट अनि सङ्घर्ष, धेरै जिम्मेवारीको बोझ बोक्नुपर्छ। छोरा मान्छे भएर जन्मिन पनि कहाँ सजी छ नि हजुर। हामी छोरा मान्छे भएरै जन्मेको कारण धेरै कष्ट गरेर आफ्नो परिवारको जिम्मेवारी वहन गर्नुपर्छ नि हजुर। छोरा मान्छेको जिन्दगी त एउटा दन्दनी बलेको आगोको झुका जस्तै हुन्छ नि हजुर। न घाम भन्न पाउँछ न पानी भन्न पाउँछ, तिर्खा लाग्दा सहनशीलता गर्दै पसिना पिउनु पर्छ। दुःख पर्दा ओत लाग्ने ठाउँ नभएर रोडमै सुत्नु पर्ने पनि हुन्छ। हो हजुर, हामी छोरा मान्छे हो नि। छोरा मान्छेको जिन्दगी धेरै महँगो हुन्छ नि हजुर। छोरा मान्छेको जिन्दगी एक्लै हुन्छ तर निराश हुँदैन। ऊ आफ्नो काममा प्रतियोगी फल भएर लागिरहेको हुन्छ, चालिरहेको हुन्छ, पाइलाहरू थकित हुँदा पनि लागिरहेको हुन्छ। हो हजुर, हामी छोरा मान्छे नै हो नि। छोरा मान्छेको आँखामा आँसु आउँदैन भन्नु चाहिँ यो मलाई उचित लाग्दैन है। छोरा मान्छेले एउटा छोरा मान्छे भएर जन्मेपछि आँसुहरू अरूलाई देखाउन पो सक्दैन नि हजुर। हो हजुर, हामी छोरा मान्छे नै हो कि। छोरा मान्छेले रुँदैन भन्ने चाहिँ छैन नि हजुर। छोरा मान्छेको मन पनि कोमल हुन्छ नि। छोरा मान्छे अनि हुन्छ नि हजुर, घरको जिम्मेवारी वहन अनि आफ्नो सपना, इच्छा, आकाङ्क्षाहरू पुरा गर्न विदेशिनुपर्छ नि। छोरा मान्छे आफ्नो घरको जिम्मेवारी वहन गर्दा गर्दै अनि सपनाहरू पुरा गर्छु भन्दा भन्दै आफ्नो गाउँ घर भन्ज्याङ चौतारी आफूले साथीसँगै अनि दौतारी छोडेर धेरै टाढा, सात समुद्र टाढा पनि जानुपर्छ नि हजुर। हो हजुर, हामी छोरा मान्छेको जिन्दगी नै यस्तै रहेछ नि। हामी छोरा मान्छे हो नि हजुर। छोरा मान्छेले विदेशिएर अनि धेरै सपनाहरू बुन्नुपर्छ नि। छोरा मान्छेले यो मन बलियो बनाएर जाँदाखेरि आकाशमा उडेर आउँछु भने आउँदाखेरि बाकसमै उडेर आउँछु नि हजुर। हो हजुर, हामी छोरा मान्छे नै हो के। छोरा मान्छेको जिन्दगी पनि त्यही नै हो कि हजुर। जुन बाटोमा हामी ठेस लागेको ढुङ्गा हरेक बोकेर हिँड्न त सक्दैनौँ नि। मनमा हामीले जति पीडा बोके पनि हामीले पीडाहरू बोकेको छैनौँ भन्छु नि। हामी भोको भए पनि हामीले भोको छौँ भन्दैनौँ नि। हामी छोरा मान्छे नै हो नि हजुर। कष्टकर जिन्दगी जिउने र अनि मनमा आतुर लागेको शब्दहरू प्रस्तुत गर्ने भनेको। जब छोरा मान्छेको जिन्दगीमा धेरै चोट पर्छ नि, उसले त रुने ठाउँ पनि एकान्त खोज्नु पर्छ नि हजुर। हो हजुर, हामी छोरा मान्छे नै हो नि। छोरा मान्छेले धेरै सपनाहरू बुनेको हुन्छ नि। छोरा मान्छेले धेरै सपनाहरू देखेको हुन्छ नि। एक त छोरा मान्छेले अर्काको छोरी ल्याउनु पर्यो, अनि उसको पनि हरेक इच्छा आकाङ्क्षा पुरा गर्नु पर्यो। जन्म दिने आमा बाउ अनि सबैको माया ममता एकनास राख्नु पर्यो। छोरो हो भने मान्छे हो नि महोदयजी, हामी छोरा मान्छे नै हो नि हजुर। आमा बुवा, साथी सङ्गी, दाइ भाइ, इष्टमित्र, नातागाता सबैलाई समान माया गरेर एकै ठाउँमा राख्छु भन्दा पनि कता कता मन कटक्कै खाँदो रहेछ नि हजुर। तर हामीले अझै पनि जिम्मेवारी वहन गर्छु भनेर लागिरहेको हुन्छ नि हजुर। हामी छोरा मान्छे त्यो चिज हो कि अजानोलाई सोद्धा नि थाहा हुँदैन कि यो मन अनि मुटु अनि सपनाहरू अनि घर परिवारको जिम्मेवारीहरू त यो मुटुभित्र पनि त्यही अचानक जस्तै चोटहरू लागिरहेको हुन्छ नि। म पुरा गर्न कहिले सक्ला र मेरो परिवारलाई धेरै खुसी दिउँला। अनि एउटा सामान्य परिवारबाट हुर्केको मान्छेको एउटा छोरा मान्छे हो नि हजुर। हामी छोरा मान्छे नै हो कि एउटा आय स्रोतको कमीले पनि विदेशिनु पर्ने, एउटा अर्काको छोरी ल्याएपछि खुसीहरू दिउँला भनेर विदेशिनु पर्ने, एउटा आमा बुवालाई एउटा टिनले छाएको घरभित्र राख्ला, ओत लाग्ने ठाउँमा राख्नु पर्ला भनेर विदेशिनु पर्ने हो हजुर। हामी छोरा मान्छे नै हो नि। हामी छोरा मान्छेले त धेरै सपना देखेको हुन्छ नि हजुर। छोरा मान्छेले कहिल्यै पनि अरूसँग दुखासो गर्दैन नि हजुर। अरूसँग मेरो मनमा यति पीडा छ भनेर अरूसँग पोख्दैन नि हजुर। हो हजुर, हामी छोरा मान्छे नै हो। छोरा मान्छेले पनि धेरै सङ्घर्ष गर्छ नि हजुर। उसको पनि आँखाबाट धेरै आँसु आउँछ नि हजुर। धेरै जिम्मेवारी वहन गर्छ भनेर दिन रातमा पनि लागि परेको हुन्छ नि हजुर। छोरा मान्छेको जिन्दगी त एउटा आकाशमा देखिने चन्द्रमा जस्तै हो नि हजुर। बाहिरी रूपमा हेर्दा मात्र राम्रो देखिन्छ, भित्री रूपमा त वियोगान्त कथाहरू र उसको सङ्घर्षशील जिन्दगीमा बितेको हुन्छ नि। यादै यादको पोका अनि जिम्मेवारीका वहनका छोकाहरूले पनि त्यो मुटुलाई झकझकाइरहेको हुन्छ नि। उसको हरेक जिन्दगी खुसी अनि पल, एउटा भर्खर भर्खर बिहे गरेको घरमा श्रीमती, उसको हरेक नौरङ्गी सपनाहरू पुरा गर्न पनि छोरा मान्छेले विदेशिनु पर्ने हुन्छ नि हजुर। हो हजुर, हामी छोरा मान्छे नै हो नि। आहा, हेर्दा त छोरा मान्छे भन्दा कति सुन्दर र कति भावुकता छ है यो शब्द। अनि साथीभाइले पनि भन्ने गर्छ नि, पराई घरबाट ल्याएको श्रीमती छोडेर तँ त विदेश गएर मजाले रमाएको छस् है। वाह, हामी त छोरा मान्छे हो नि हजुर, रमाउन त कहाँ सक्छु र। हामी त जिम्मेवारी वहन गर्छु भनेर पो यो परदेशी भूमिमा पाइला पो टेकेको हो। यता स्थानमा कसैको सपनाहरू पुरा हुन्छ त कसैको सपना अनर्थै जलिदिन्छ, चकनाचुर भएर। हो हजुर, हामी छोरा मान्छे नै हो नि। मनले सोचेको त कहिल्यै पनि पुरा हुँदैन नि। हामीले पनि मन बनाउने रहर अनि माया गर्ने रहर, आमा बुवालाई सँगै राख्ने रहर, आफ्नो आफ्नो हितैषी मित्रलाई सँगै राख्ने रहर, आफ्नो जिन्दगीभर साथ दिने अर्धाङ्गीलाई सँगै राख्ने रहर हामीलाई पनि हुन्छ नि हजुर। हो हजुर, हामी छोरा मान्छे हो नि। हामीले दुःख कष्ट पीडाहरू पर्यो भन्दैमा हामीले भन्न पो मिल्दैन नि। तर दुःख पीडा अनि जिम्मेवारीले यो मुटुको झाँगालाई त झकझक हल्लाइरहेको हुन्छ नि। मैले आफ्नो मान्छेहरूको लागि राम्रो गर्दा गर्दै पनि, सपनाहरू बुन्दा बुन्दै पनि पुरा त कहिले हुने हो भनेर पल पल मरिरहेको हुन्छ नि हजुर। छोरा मान्छे त्यो चिज हो नि।
काट्दा हतियार बन्छ भने दुःख पर्दा मलम बन्छ, अनि निद्रा लाग्दा बिस्तरा बन्छ भने प्यास लाग्दा पानी बन्छ नि हजुर। छोरा मान्छे त्यो चिज हो नि। छोरा मान्छेलाई पनि एउटा सानो अनि कोमल हृदयले माया गरिदिनुहोस् न हजुर। छोरा मान्छे हो भन्दैमा अरूको आलाचाला गरेर कुरा काट्ने काम र तुच्छ विचार, तुच्छ व्यवहार र वचन पनि नलाइदिनुहोस् न हजुर। सो होला उसको आफ्नै भाग्यले होला, कसैले ऋण लागेको होला, कसैले दिन लागेको होला, कोही राम्रो कन्ट्रीमा होला, कोही नराम्रै कन्ट्रीमा होला, आफ्नो मान्छेको सपनाहरू त भरभर पुरा गर्ने सपना त बोकेको होला नि। भलै हामीले छोरा मान्छे भयौँ भन्दैमा, आफू राम्रो भयौँ भन्दैमा अरूको छोरा मान्छेको कुरा नकाटिदिनु न हजुर। मनमा तुच्छ बेचन नदाइदिनु न हजुर, मन दुख्छ कि। हामी हो हजुर, हामी छोरा मान्छे हो नि, हामी वचन लाए पनि सुहाउँछु, पीडा परे पनि सुहाउँछु, आँखाबाट आँसु आए पनि सुटुक्क पत्तै नहुने गरी पुछिदिन्छु नि हजुर। हामी हो हजुर, हामी छोरा मान्छे हो नि। हामीले धेरै कुरा वहन गर्नुपर्ने हुन्छ। हामीले जिम्मेवारी वहन गर्दा गर्दा गर्दै पनि आमालाई आफ्नो ठाउँमा राख्नुपर्ने एउटा जिम्मेवारी त्यो आउँछ। सो छोरा हो, जन्म दिने आमा बाउले त काट्न सकिँदैन नि, राख्नु पर्यो, खुसीको बाटोमा अल्झाउनु पर्यो। अनि त्यसैमा एउटा सुख समृद्धि पाउला भनेर जिन्दगीभर अनि म भनेर आएको मेरो मान्छे, उसलाई पनि हरेक कुराहरूको एउटा खुसियाली दिनु पर्यो। सङ्घर्ष गरेर उसका सपनाहरू पुरा गर्नु पर्यो। भलै ऊ मान्छे सिधा भएर केही नभन्ला, केही नचाहेला, मिठो मसिनो लाउन नचाहे पनि, मिठो मसिनो खान नचाहे पनि, शरीरभरि गरगहना नलाउन चाहे पनि कि उसको रहर पनि त हामीले पुरा गर्नु पर्यो नि। हो हजुर, हामी छोरा मान्छे हो नि, धेरै दुःख कष्टहरू भोग्नुपर्छ नि, जिम्मेवारी वहन गर्नुपर्छ नि। जिम्मेवारीको वहन अनि धोकासँगै आउँछ जिन्दगी दौरान उकाली ओह्राली। अनि उनीले पनि भन्ला नि, ऊ त सिधा छन् सादा छन् होइन, कसरी यो रहर पुरा गर्नुहोस् भन्ला नि। जिन्दगी त धेरै लामो छ नि हजुर। छोरा मान्छे हो, लाखौँमा जन्मिँदै, हजारौँसँग खेल्दै, सयौँसँग पछार्दै अन्तिममा एउटा मृत्युसँग हार्नुपर्छ नि जिन्दगी। हो हजुर, हामी छोरा मान्छे हो, धेरै सङ्घर्षशील हुनुपर्छ नि। आफ्नो मनको भाव पनि मनमै लुकाएर राख्नुपर्छ नि। मनको भाव अनि मनको माया, स्पर्श, प्रेम, आदर्श सबहरूलाई पोको पारेर राख्नुपर्छ नि हजुर। हो हजुर, हामी छोरा मान्छे हो नि। छोरा मान्छेले धेरै कुरा सिक्नु र बुझेको हुन्छ नि हजुर। छोरा मान्छेले धेरै कुरा जानेको र बुझेको हुन्छ नि हजुर। छोरा मान्छेले आफ्नो तिर्खाहरू सँगाल्दै पानी बनाएको हुन्छ अनि प्यासहरू सँगाल्दै आँसु बनाएको हुन्छ। भन्छ नि, तिर्खाहरू सँगालेर पानी बनाउँदैछु। यो जिन्दगीभरिको एउटा दुःख व्यथाहरू सँगालेर महँगो सुनको खानी बनाउँदैछु। तिमी आऊ नआऊ मेरो जिन्दगीमा, तिमी आऊ नआऊ मेरो जिन्दगीमा, म तिमीलाई यही दिलभित्रको अनि आँखाको नानी बनाउँदैछु। तिर्खाहरू सँगालेर पानी बनाउँदैछु। आहा, अवश्य पनि फेरि पनि आज समय चाहिँ अलि छोटो थियो श्रोताहरू अनि मेरा अग्रज मनहरू, मैले तपाईँहरूलाई छोड्ने बाचा त नगर्दा नगर्दै पनि समयले नेटो काटेछ। अझै पनि म अर्को साताको शनिबार पक्कै पनि यही समय यही पलमा आउने बाचाका साथ आज यो मुक्तक सरोवरको केही श्रृङ्खलाबाट म निवेश थापा निबो ओझेल पर्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्दै ओके, बाई बाई।